नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सरकारले बजेट ल्याएको छ र त्यो बजेटको बारेमा विभिन्न खालका बहस भएका छन्। यो बजेट कुन खालको बजेट हो भनेर सत्ता पक्षकै सांसदहरूले पनि प्रश्न उठाएका छन्। कतिपय सत्ता पक्षकै सांसदहरूले न यो वाम बजेट हुन सक्यो, न समाजवादी बजेट हुन सक्यो, न पुँजीवादी हुन सक्यो भनेर प्रश्न उठाइराखेका छन्। सत्ता पक्षकै सांसदहरूले बजेटप्रति असन्तुष्टि जनाइरहेको बेलामा नेपाली कङ्ग्रेस जो प्रतिपक्षमा छ उसले यो बजेटप्रति सकारात्मक भाव राख्ने, त्यसलाई चित्त बुझाउने त कुरै भएन। त्यो बजेटको बारेमा यति बहस भइरहँदाखेरि गठबन्धनको सरकार वाम सरकारमा परिणत भएको छ र वाम सरकारलाई अब सङ्घीय समाजवादी फोरमले पनि साथ दिइसकेपछि 2/3 भन्दा बढी मत सरकारले हासिल गरेको छ। सरकार झन्झन भीमकाय ठूलो आकारको हुँदै गएको छ। सङ्ख्याको कारणले अब उसलाई कुनै समस्या परिरहेको छैन। यस्तो बेलामा अब सत्तापक्षीय राजनीति र विपक्षीय राजनीति अर्थात् संसदीय राजनीति कस्तो हुनेछ, आजको अङ्कमा हामी मूलत यस विषयमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ र यस्तो बेलामा प्रमुख प्रतिपक्षी दल चाहिँ के हेर्दैछ, के सोच्दैछ, त्यसबारेमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ उदयशमशेर राणा। उहाँ यसभन्दा अघिल्लो सरकारको अर्थ मन्त्रालय पनि सम्हालेको व्यक्तित्व हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद प्रकाशजी।
अर्थ मन्त्रालयमा तपाईँ पनि रहनुभयो, तपाईँहरू हटे लगत्तै अहिले चाहिँ एकजना टेक्नोक्रेट अर्थविज्ञले मन्त्रालय सम्हाल्नु भएको छ र उहाँले ल्याएको बजेटको बारेमा सत्ता पक्षकै सांसदहरूले कतिपय सन्दर्भमा चित्त बुझाउनु भएको छैन। तपाईँहरू चाहिँ अलिक मौन जस्तो देखिनुहुन्छ, तपाईँहरूलाई चाहिँ अलिक बढी चित्त बुझे जस्तो लाग्दैछ।
होइन, अब कति चित्त बुझ्यो बुझेन भन्ने कुरा हाम्रो पार्टी प्रेस कन्फरेन्सबाट पनि यो कुराहरू राखिसकेका छ। साथसाथै हामीहरू अर्थ मन्त्रालय सम्हालेका हामीहरू नेपाली काङ्ग्रेसका जिम्मेवारी व्यक्तिहरूले पनि हामीले ठाउँ ठाउँमा बोलिसकेका छ। यही बजेटको बोल्ने क्रममा म सायद यो एक हप्तामा यो छैटौँ पटक टेलिभिजनमा आएर बोल्दैछु र तपाईँले भनेको जस्तै यो बजेटमा एउटा दिशा छैन, बाटो कुन बाटो हिँड्न खोज्या थाहा छैन। र सबैभन्दा यहाँ आपत्तिको कुरा यो वाम गठबन्धनको जुन घोषणापत्र थियो, त्यो घोषणापत्रमा सबै नेपाली जनतालाई झुक्काएर उहाँहरूले अत्यन्तै मिठो र क्रान्तिकारी कुरा र पपुलिस्ट कुरा उहाँहरूले गर्दै जानुभएको थियो। तर आएर त्यो बजेटले, यो अहिलेको बजेटले के बुझियो भने त्यो घोषणापत्र भनेको जनतालाई ढाँटेर भोट लिने मात्र एउटा डकुमेन्ट रहेछ एमाले र माओवादीको निम्ति भनेर बुझ्नु पर्यो। त्यहाँ तीन चारवटा म धेरै छ।
यो त्यसमा तिन चारवटा बुँदामा जानुभन्दा अगाडि घोषणापत्रमा गएँ म।
हजुर
त्यो घोषणापत्रमा समेटेका कुराहरू कतिपय कुराहरू चाहिँ बजेटमा समेटिएन, त्यो चाहिँ झुक्क्याइयो भन्ने तपाईँको मूल भनाइ रह्यो होइन?
हजुर,
त्यसमा चाहिँ घोषणापत्रमा राखेको कुरा किन बजेटमा राखेनौ भनेर तपाईँहरूको प्रश्न हो कि घोषणापत्रमा राखेको कुरा बजेटमा राख्नै पर्छ भन्ने तपाईँहरूको दबाब के हो यो?
होइन, हाम्रो भनाइ हामीहरूले नेपाली जनतालाई अहिलेको सरकार र अहिलेको पार्टीहरू जो सरकारमा गएका पार्टीहरूले जनतालाई झुक्काएको छ र आउने दिनमा पनि झुक्काउने छ भन्न खोजेको र तपाईँले भनेको दुई तिहाईको कुरा पनि ल्याउनु भयो।
तर त्यहाँनिर नि जस्तो यो बजेट चाहिँ एक वर्षको बजेट हो, सरकार त 5 वर्षको हो नि त। फेरि अर्को साल उहाँहरूले हिजो घोषणापत्रमा, चुनावी घोषणापत्रमा राखेको कुरा अर्को सालको बजेटमा ल्याउन सक्नुहुन्छ नि।
सक्नुहुन्छ, तर हामीले पहिलो बजेटले एउटा ट्रेन्ड सेट गर्छ। जुनै पनि सरकार आइसकेपछि, त्यो नेपालमा मात्र होइन विदेशमा हेरे पनि, अहिले तपाईँको हाम्रो अमेरिका अथवा ब्रिटेनमा अथवा अरू ठाउँमा कुन चाहिँ कन्जर्भेटिभ पार्टीले बजेट ल्याएको, कुन चाहिँ सोसलिस्ट पार्टीले बजेट ल्याएको भनेर प्रष्ट देखिन्छ र एउटा बजेटले आउने बजेटलाई कम्प्लिमेन्ट गर्छ। हुनसक्छ यो नेपालमा अब तपाईँको यो तपाईँहरूले प्रचण्ड र केपी ओलीको चरित्र देखिहाल्नु भएको छ, कहिले एउटा कुरा बोल्छ भोलि अर्कै बोल्छ, आज एउटा बजेट आउला भोलि ठ्याक्कै उल्टो बजेट आउन पनि बेर लाउन्न। तर मैले बुझेको अर्थतन्त्र भनेको कुनै पनि एउटा सरकारले बजेट ल्याइसकेपछि त्यो बजेट, पहिलो बजेटले अर्को 5 वर्षको आर्थिक नीति, त्यो सरकारको आर्थिक नीतिको बारे झलक देखाउँछ।
त्यसैले एउटा झलक यहाँ देखाइसक्यो।
यो झलक चाहिँ तपाईँहरूले कसरी देख्नुभयो र यसले के झलक देखायो?
त्यहाँ दुई तीनवटा कुरा छ। एउटा, यो सरकारले झुट्टा बोलेको छ, यो पार्टीहरूले झुट्टा बोलेर पावरमा आएको छ। पावर अब एउटा वृद्ध भत्ता, उहाँहरूले वृद्ध भत्ता 70 वर्षका उमेर पुगेका नेपाली वृद्धहरूलाई दिन्छु, 5000 बढाउँछु भन्ने कुरा गर्नुभएको थियो।
जस्तो कुन कुरामा झुटो बोल्यो?
उहाँहरूले कतिसम्म गर्नुभयो भने आफैले केही ल्याउनु भएन, तर हामीले नेपाली काङ्ग्रेसले वृद्ध भत्तालाई 70बाट 65 वर्षमा झारेको थियौँ र हाम्रो मुख्य उद्देश्य भने नेपाली जनताहरूको औसत आयु लाइफ एक्सपेक्टेन्सी भने 71 वर्ष हो। त्यसैले गाउँघरमा जहाँ स्वास्थ्यको सुविधाहरू कम छ, जहाँ दुःख बढी छ, जहाँ खानाको समस्या छ, लाउनको समस्या छ, ती ठाउँमा त्यहाँका वृद्धहरू 70 वर्ष पुग्नु अगाडि नै मरिसकेको हुन्छ, किनभने हाम्रो औसत आयु नै 71 छ, होइन?
71 छ।
त्यसैले अहिले यो वृद्ध भत्ता भनेको मेरो मुवा बुवाको निम्ति होइन, अथवा हामी जस्ता मान्छे जो काठमाडौँमा बसेका हामीहरूलाई आवश्यक छैन, अथवा पोखरामा बसेका, तर गाउँ गाउँ विकट ठाउँमा बसेका मान्छेहरू जो 70 वर्ष नै पुग्दैन, 70 वर्षमा वृद्ध भत्ता दिएर के गर्नु, मरिसकेका हुन्छन्। त्यसैले हामीले 65 वर्षमा ल्याएको। धेरै तर्क गरे हाम्रो वामपन्थी बुद्धिजीवीहरूले पनि, र मैले यो तर्क दिइसकेपछि उहाँहरूले यो तर्क काट्न सक्नु भएको छैन। त्यसैले हामीले त एक किसिमले एमाले वृद्ध भत्तालाई अत्यन्तै प्राथमिकता दिएको छ भनेर हामीले पनि हाम्रो पनि जुन हाम्रो केही कमजोरीहरू भयो होला, तर हामीले यो बजेट पनि ल्याउन सकेन, पूर्ण बजेट पनि ल्याउन सकेन।
तर त्यो
त्यसैले हामीले त्यो निर्णयहरू गरेको थियो। तर उनीहरूले आफूले निर्णय गर्ने कहाँ कहाँ, हामीले निर्णय गरेको पनि काटेको छ। त्यति मात्र होइन, अहिले तपाईँको प्रदेश र स्थानीय तहमा
65मा म तपाईँलाई एउटा पूरक प्रश्न गर्न चाहेँ।
हजुर
त्यो 65 वर्षको उमेर हद तपाईँले जुन झार्नुभयो नि, त्यसमा दुईवटा कुरा तपाईँहरूलाई गरियो। एउटा कुरा के गरियो भन्दाखेरि त्यो 65 वर्षमा झारेर वृद्ध भत्ता दिँदाखेरि पनि त्यो क्रेडिट तपाईँहरूलाई गएन, जाँदैन भन्ने एउटा तर्क गरियो। दोस्रो तर्क के गरियो भन्दाखेरि त्यो पनि त कहाँ माइन्युट भएको थियो र माइन्युटै भएको थिएन भनेर चाहिँ नि तपाईँहरूकै पालाको मुख्य सचिवले भनिदिनु भयो।
ठिक।
भनेको दुवै हिसाबले तपाईँहरूको काम
अब त्यहाँ दुई तिनवटा क्रेडिट डिस्क्रेडिटतिर नजाउँ, हामीले क्रेडिट लिन गरेको होइन, मैले अघि भनिहालेँ।
क्रेडिट त तपाईँहरूले क्रेडिटै लिन गरे हो नि।
अहिले हामीले नेपाली जनतालाई सकेसम्म गरिब वृद्धले त्यो भत्ता पाओस्, काठमाडौँ वरिपरिको मान्छेले मात्र होइन, पोखरा र विराटनगरको वरिपरिको मान्छेले मात्र होइन, गाउँका मान्छेले पाओस् भन्ने।
हो, त्यो बुझेँ मैले, होइन बुझेँ मैले, तर तपाईँ
अर्को कुरा, ल अर्को कुरा माइनोट भएको छैन भन्ने कुरा के हो भने, म त्यहाँ स्वयं उपस्थित छौँ, त्यहाँ एउटा 3 जनाको कमिटी बनेको छ। यो 3 जनाको कमिटी उप प्रधानमन्त्री विजय गच्छदारको संयोजकतामा दीपक बोरा र तपाईँको हाम्रो ज्ञानेन्द्रबहादुर कार्की अर्थमन्त्री बनेर 3 जनाको कमिटीले यो वृद्ध भत्ता 65 वर्षमा झार्नुपर्छ भनेर त्यो प्रस्ताव क्याबिनेटमा पेश भएको हो। त्यो अन्तिम क्याबिनेटमा होइन, सेकेन्ड लास्ट क्याबिनेटमा त्यो निर्णय गरेको हो। त्यो निर्णय गरेर त्यो निर्णयमा टुङ्गाएर बाहिर निस्केको हो। तर कुनै एउटा प्रधानमन्त्रीले अथवा अहिलेको सरकारले होइन, हामीहरू त विद्यार्थी हुँदाखेरि अखिल नेवी सङ्घको राजनीतिमा कहिले कहिले कुन चाहिँ एउटा बदमासले माइनुटे बोकेर भागेर हार हु गर्थे नि, त्यत्रो तल्लो स्तरको राजनीति अहिलेको प्रधानमन्त्री अथवा अहिलेको सरकारले गर्नु हुँदैन भन्ने कुरा र मुख्य सचिवको कुरातिर तपाईँ आउँदै हुनुहुन्छ।
तपाईँहरूको
म त्यसलाई प्रश्न,
होइन, तपाईँहरूको क्याबिनेटमा त्यो चाहिँ नि पास चाहिँ भएको नै हो, खुद्दै हो।
त्यो पास भएको हो, प्रस्ताव कसरी गएको छ भनेर म तपाईँलाई बुझाइरहेको छु। प्रस्ताव तपाईँको यो अत्यन्तै महत्त्वपूर्ण निर्णय हो। त्यसैले अर्थ मन्त्रालय अथवा स्थानीय विकास मन्त्रालय एउटा मन्त्रालयबाट नलगौँ, यो तीनटा मन्त्रीको जोइन्ट प्रस्ताव लगौँ, एउटा कमिटी बनाऊँ र कमिटी मार्फत यो प्रस्ताव गएको छ। र वृद्ध भत्ता बढाउने कुरा अन्तिममा हामीले गरे होइन, एक महिनादेखि यो छलफल भइरहेको छ।
त्यो तपाईँहरूले चाहिँ होइन, तपाईँहरूले चाहिँ कुरा गर्नुभयो, क्याबिनेटमा छलफल गर्नुभयो, मन्त्री परिषदमा छलफल भयो, पास गरौँ न त ल लेखौँ माइन्युट भनेर चाहिँ भन्नुभएन।
र
त्यसो भएदेखि
होइन, यो माइन्युट तपाईँको आफै लेखिन्छ, त्यो माइन्युट लेखिएको छ, तर है यो माइन्युट कर्मचारीहरूले लेख्छ, भनौँ न,
त्यो माइन्युट कसले लेख्छ? मतलब त्यहाँ कर्मचारीको नेतृत्व मुख्य सचिवले गर्छ।
मुख्य सचिवले गर्छ र अहिले के भएको छ भने मुख्य सचिवको कुरा ल्याउनु, म त्यसलाई पनि उत्तर दिन्छु। अहिले मुख्य सचिवले आफ्नो जागिर जोगाउनुको निम्ति उहाँलाई त्यो निर्णय भइसकेपछि यति फोन आएर धम्काएर थर्काएको छ, थुर्र कामेर मुख्य सचिवले आफ्नै प्यान्टमा पिसाब गर्न मात्र बाँकी थियो र उहाँलाई आफ्नो जागिर जोगाउनको निम्ति उहाँ जे पनि गर्न तयार हुनुभएको हो।
भनेको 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 त्यो क्याबिनेट डिसिजन गर्दाखेरि तपाईँहरूले पनि मुख्य सचिवलाई चाहिँ दबाब दिनुभयो,
त्यसैले दबाब दिएको छैन। हामीले त मुख्य सचिवलाई किन दबाब दिने? मुख्य सचिवको त त्यहाँ क्याबिनेटमा हुन्छ हुन्न भन्ने अधिकार छैन।
किनभनेदेखि
प्रस्ताव लग्ने त तिनवटा, त्यसैले प्रस्ताव
होइन त्यहाँनिर यो दुई तिनवटा कुरा के आयो भने अब त्यो अर्थ सचिवले पनि मलाई थाहा छैन भन्ने, मुख्य सचिवले माइन्युट भएको छैन भन्ने, तपाईँहरू
अर्थ सचिवले मलाई थाहा छैन भन्नु भएन, त्यो रेकर्ड ल्याउनुहोस्, म राजनीति छोडिदिन्छु। अर्थ मन्त्रालयको कुनै एउटा व्यक्तिले मलाई थाहा छैन भनेर कुरा गरेका छ कुनै सहसचिवले, तर अहिले तर यो निर्णय भनेको क्याबिनेटको निर्णय सबै अर्थ मन्त्रालयको सबै कर्मचारीले थाहा पाउने चिज होइन। क्याबिनेटमा लग्ने एजेन्डाहरू मैले तपाईँलाई भनिहालेँ, यो एजेन्डा
यो यसको मतलब के त मुख्य सचिव चाहिँ नि राजनीतिक रूपमा प्रभावित हुनुभयो अथवा उहाँलाई दबावमा पारियो?
राजनीतिक रूपमा होइन, ठाडो धम्कायो,
ए अब त्यसपछि
तैँले यो निर्णय कार्यान्वयन नगर्नु, माइनु लुकाउनु, निर्णय भएको छैन भन्नु, नत्र तिम्रो जागिर गयो। यो चाहिँ अलि सभ्य भाषामा बोल्या होला, तर मैले यो 10 सेकेन्डमा मैले ठाडो भाषामा भनी बुझ्ने भाषामा भएको त्यही हो, माइन्युट लुकाइयो
अनि माइन्युट लुकाइयो। मुख्य सचिवले किन त्यस्तो कृत्य काम गरे होला नि त?
त्यो उहाँलाई नत्र उहाँ निवर्तमान मुख्य सचिव बनिसक्नुहुन्थ्यो नि त नमाने भए।
दबाबै मात्रै हो त। तर त्यो निर्णय पनि कार्यान्वयन भएन,
त्यो निर्णय कार्यान्वयन भयो, तर त्यसको ओनरसिप यो सरकारले घोषणापत्रमा जे लेखे पनि, वृद्धको बारे जे जे भने पनि त्यो ओनरसिप लिएन।
लिएन। त्यो तपाईँहरूलाई चाहिँ थाहा थियो, तपाईँहरूलाई थाहा थियो कि हामीले यो निर्णय चाहिँ गऱ्यौँ, अब आउने सरकारले यो कुरा मान्नेवाला छैन, यो टेर्नेवाला पनि छैन भन्ने कुरा चाहिँ तपाईँहरूलाई थाहा थियो।
होइन, हामीलाई के थाहा, हामीलाई चाहिँ के लागेको थियो भने हामीले यो निर्णय गरिसकेपछि यो निर्णयको ओनरसिप नयाँ सरकारले लिएर र कतिपय पुरानो निर्णय हामीले गरेका महत्त्वपूर्ण निर्णय, जस्तै अहिले भूकम्प पीडितको निम्ति हामीले तपाईँको 4 लाख गरिदिएका थियौँ।
त्यो पनि
किन 4 लाख गरेको भने अहिलेसम्म सबै नेपाली जनता, भूकम्प पीडित जनताहरूको घर बनिसक्नुपर्ने, तर अहिले त्यो निर्णय पनि उहाँहरूले पाएको छैन, उहाँहरूले काटिदिनु भयो।
बुझेँ मैले, तर भएको छैन भने
साथसाथै हामीले अलिकति गम्भीर रोग लागेको, किडनीको क्यान्सरको, ब्रेनको, स्पाइनलको रोग लागेकोलाई अहिलेसम्म हाम्रो नेपाली काङ्ग्रेसकै सरकारमा हुँदाखेरि नेपाली काङ्ग्रेसकै मन्त्रीले अहिले तपाईँको यो हेल्थ इन्सुरेन्स, स्वास्थ्य बिमाको कुरा गरेको छ।
स्पाइनल
तर अहिले तत्कालीन जो बिरामी भइसक्यो उसलाई त बिमा गर्न सक्दैन नि, बिरामी भइसकेका मान्छेलाई त बिमा कोहीले गर्दैन, त्यो त असम्भव कुरा हो। त्यसैले अहिले बिरामी भइसकेकालाई चाहिँ यो सिरियस रोग लागेकोहरूलाई चाहिँ प्रत्येक महिना 5,000 दिने भने हामीले हाम्रो कार्यकर्तालाई दिने त भनेको थिएन, बिरामीलाई दिने। र बिरामी पनि सरकारी अस्पतालमा गएको बिरामी जसले सर्टिफिकेट लिएर आउँछ र त्यो पनि रहेन।
त्यो पनि रहेन होइन यो पटक
यो त रहेन होइन, यो त प्रक्रिया सुरु गरिसकेको थियो। प्रधानमन्त्री स्वयं आफै वीर अस्पतालमा गएर, स्वास्थ्य मन्त्री दीपक बोरा वीर अस्पतालमा गएर पहिलो चेक त वितरण त्यहीँबाट भइसकेको थियो नि त। हामीहरू सरकारमा हुँदै त्यो पनि काटियो। त्यसैले घोषणापत्रमा जे जे लेखे तापनि
कार्यान्वयनमा चाहिँ
कार्य उहाँहरूले आफूले गर्ने काम त छोडिदिनुहोस्, तर कतिपय कुराहरू, कमन कुराहरू घोषणापत्रमा लेख्या हुन्छ। भूकम्प पीडितलाई सहयोग गर्ने भनेर हामीले पनि, उहाँहरूले पनि लेखेका थियौँ। यो तपाईँको यो स्वास्थ्य बिमाको बारे सबैको घोषणापत्रमा थियो, तर उहाँहरूले आफूले गरेन, तर अर्को सरकारले गरेको कुरा जुन उहाँहरूले पनि गर्छु भनेको थियो त्यो पनि नगरेपछि त माइनत लुकाउने काम गरिदिएपछि यो त यो सरकार यो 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 सरकारको हैसियत के भयो?
तपाईँले अलि यो भने यो
तानाशाहीतिर जान लागेन?
सरकारले के त तपाईँहरूसँग, तपाईँहरूले गरेको निर्णयसँग असहमति राखेको होला कि तपाईँहरूसँग प्रतिशोध लिएको होला त? काङ्ग्रेसले गरेको कुरा हामीले मान्ने भन्ने खालको क्वेसन होला त, के हो त यो?
त्यो थाहा छैन। त्यो त तपाईँहरूले कि केपी ओली कि उहाँसँगै झुन्डेको हाम्रो के अरे प्रचण्डजीलाई बोल्नु पर्यो।
तपाईँहरूको प्रचण्डजी हिजो तपाईँहरूसँग पनि, प्रचण्डजी हिजो तपाईँहरूसँग हुनुहुन्थ्यो।
तर यहाँ समस्या तपाईँहरूलाई के हुने भयो भने उहाँहरूले तपाईँहरूलाई एउटा कुरा भनिदिनुहुन्छ, यो तपाईँहरूको माउन्टेन टेलिभिजनलाई, अर्को न्युज च्यानल गयो भने अर्कै कुरा गरिदिनुहुन्छ। त्यसैले त्यहाँ जाँदा चाहिँ तपाईँको समय, टाइम, परिस्थिति, व्यक्ति हेरेर उहाँहरूको कुरा चेन्ज हुन्छ।
यो म तपाईँहरूको मूल्याङ्कन चाहिँ के त?
तर उहाँहरूले यो किन गर्यो?
उहाँहरूले किन यस्तो गर्नुभयो? तपाईँहरूको मूल्याङ्कन के छ?
उहाँहरूको मूल्याङ्कन के हो भने नेपाली काङ्ग्रेसले केही लोकप्रिय निर्णयहरू गर्यो यो सरकारले, त्यसैले यो लोकप्रिय निर्णयलाई कन्टिन्यू गरे भने हामीले गरेको होइन, पुरानो सरकारले गर्यो, यसको पोलिटिकल बेनिफिट काङ्ग्रेसले लिएला भनेर उहाँहरूले हामीले गरेको निर्णयहरूलाई उहाँहरूले फर्काएको छ।
तपाईँहरू अहिले संसदको प्रमुख प्रतिपक्षी दल होला, आकार सानो होला, आफ्नो ठाउँमा छ, तर संसदीय परिपाटीको पुरानो दल, पुरानो खेलाडी तपाईँहरू त तपाईँबाट ढुक्कसँग भनिदिनुहुन्छ कि क्याबिनेटमा यी कुराहरू भएका थिए, हामीले सोची विचारिकन ल्याएको हो, छलफल पनि भएको हो भनेर।
हजुर,
त साँच्चै हो र यो विषयले देशको हित गर्छ, सारा मानिसहरूको हित गर्छ भने संसदमा यो कुराहरू तपाईँ उठाउन सक्नुहुन्न?
संसदमा पनि यो कुरा उठ्या छ, संसदमा यो कुरा उठ्या छ। यो कुरालाई प्रष्ट रूपमा हामी अझै उठाउँदै जान्छौँ। यो कुरा मैले टेलिभिजनमा आएर मात्र मैले मात्र भनेको होइन, तर सम्बन्धित अहिले हाम्रो अर्थमन्त्री, पूर्व अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले पनि यो कुरा ठाउँ ठाउँमा बोल्नु भएको छ। तर तपाईँले भने जस्तै अहिले समय विपक्षमा बस्ने समय हामीलाई 5 वर्ष छ, चिन्ता नगर्नुहोस्, हामीले अत्तालिएर कुरा उठाउँदैनौँ।
तर अहिले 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 ठ्याक्कै म होइन,
हामीहरूले आवश्यक कुरा आवश्यक समय हामी उठाउँछौँ, रियाक्टिभ पोलिटिक्स गर्दैनौँ, होइन।
आवश्यक समय
तर यो भएको कुरा यो नत्र यत्रो मिडियामा
होइन, तर नि जस्तो संसदमा हुनुहुन्छ, संसदमा अब बजेटमा बहस भइराखेको छ, कुनै दिन त बजेट पनि पास गर्नुपर्छ होला, त्यति बेला चाहिँ हामी अड्काउँछौँ भन्ने तपाईँहरूको सङ्केत त्यो हो। तपाईँको
हलो अड्काउने होइन, हलो अड्काउने होइन, होइन।
पास गर्न नदिने, विपक्षले विरोध गरिदिएपछि अथवा चाहिँ बोयकट गरेपछि त हाउस त चल्दैन।
अरे यो सरकारसँग 2/3 छ, संविधानका कतिपय धारा फेर्न सक्नुहुन्छ, हामीले रोकेर रोक्न सक्छौँ यो बजेटलाई। 2/3 छ, 2/3।
2/3 छ, तर संसदीय परिपाटीमा त प्रमुख प्रतिपक्षी दल उपस्थित मात्र भएन भने पनि त्यो त प्रक्रिया रोकिन्छ नि।
अब हामीले भोलि के गर्छौँ त्यो हेर्दै जाउँ। तर एउटा कुरा हामीले नेपाली जनताले दिएको म्यान्डेटलाई हामीले त्यसलाई रिस्पेक्ट गर्छौँ र प्रतिपक्ष
भनेको प्रतिपक्षमा शान्तपूर्वक बस्नुहोस् भनेर तपाईँलाई दिया हो र म्यान्डेट।
शान्त होइन, हामीलाई नेपाली जनताले यो अहिले त धेरै साथीहरूले कुरा उठायो, यो नीति तथा कार्यक्रममा हामीले मौन समर्थन गर्दै हो। धेरै साथीहरूले किन गर्यो काङ्ग्रेसले भन्दाखेरि यो पहिलो पटक यत्रो प्रचण्ड बहुमत भएको सरकारले, नेपाली जनताको म्यान्डेट ल्याएको सरकारले नीति तथा कार्यक्रम एकचोटि पहिलो प्रस्तुत गरेको छ। उहाँहरूको 100 दिन भर्खर सकेको छ। त्यसैले यो सरकारलाई हामीले बेनिफिट अफ the doubt दिनुपर्छ भनेर हामीले पहिलो गरेको हो।
फेरि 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 होइन, फेरि काङ्ग्रेस होइन, फेरि
अब भोलि हामी के गर्छौँ, अथवा बजेट रोक्छौँ, बजेटमा उपस्थित हुँदैनौँ अथवा सडकमा उत्रिन्छौँ, त्यो समय परिस्थितिले निर्धारण गर्छ। तर एउटा कुरा के हो भने मैले भनिहालेँ, हामीले नेपाली काङ्ग्रेसले कतिपय लोकप्रिय निर्णयहरू हामीले गरेको छौँ, त्यसलाई अहिलेको सरकारले कार्पेटमा लुकाएको छ।
होइन, रियाक्टिभ होइन, रियाक्टिभ पोलिटिक्स गर्दैनौँ भन्नुको मतलब संसदमा पनि हात बाँधेर छुपो लागेर जे भने नि सुनिरहन्छु भन्ने त होइन होला नि त।
त्यो कुरा हामीले कडा रूपमा हामीले उठाउँछौँ र हामीले एउटा होइन, संसदमा पनि टाइम आउँछ, समय आउँछ, हामी गर्छौँ, होइन।
मतलब कहिले हो त्यो?
5 वर्ष बाँकी छ, 5 वर्ष कति कसरी सरकार चलाउँछ हेर्दै जाउँ।
तपाईँहरूकै काङ्ग्रेस होइन, काङ्ग्रेसभित्रै पनि नीति तथा कार्यक्रममा मौन सम्मति जनाएर गल्ती गरियो भन्ने कुरा फेरि त्यो कोणबाट पनि बहस भइराखेको छ फेरि।
तर एउटा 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 कुरा एउटा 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 हजुर होइन, हाम्रो पार्टीमा त्यो कुनै एउटा निर्णय भइसकेपछि त्यसलाई समर्थन गर्ने असल त्यो ठिक भएन भन्ने विपक्षभित्रपट्टि त्यस्तो कुरा उठ्नु स्वाभाविक हो। मलाई पनि लागेको छ सायद यो मौन समर्थन हामीले गर्न हुँदैन भन्ने मलाई पनि लागेको छ, किन गरेको भनेर मैले पनि प्रश्न गरेको छु, किनभने हामी लोकतान्त्रिक पार्टी हौँ, संविधानमा भएको चिफ विपसम्म पनि हामीले कुरा गरेका छौँ। तर हाम्रो दुईतिरै तर्क हुन्छ र तर्क के आयो भने होइन, यो नेपाली जनताले म्यान्डेट दिएको छ, 100 दिन भर्खर सकियो, त्यसैले हामीले एकचोटि सुरुवातमा सहज रूपमा उहाँहरूको नीति कार्यक्रम पास गरिदिउँ, पछि बजेट आइसकेपछि बजेटलाई
बजेट पास गर्ने सन्दर्भमा चाहिँ तपाईँहरूको भूमिका के रहन्छ फेरि सोधे।
तपाईँले के बुझ्नुपर्छ, म पार्लियामेन्टभित्र छुइनँ, त्यसैले ठ्याक्कै हाम्रो पार्टीको पार्लियामेन्ट्री कमिटीले के गर्छ भनेर मलाई तोकेर अहिले नै यहाँ स्टुडियोमा बसेर भोलि हुने
तपाईँको पर्सनल अनि तपाईँको पर्सनल राय चाहिँ के छ कि बजेटको सन्दर्भमा हामीले कति कडा रूपमा उठ्नुपर्छ भन्ने छ कि होइन? यो त अर्थशास्त्री विद्वान नेताले, राजनीतिक नेता होइन त, अर्थशास्त्रीले ल्याउनु भएको ठिक छ, बजेट पास गर्न दिनुपर्छ भन्ने छ कि
होइन होइन होइन, हामीले राम्रो बजेट, प्रभावकारी बजेट आएको भए सहज रूपमा पास गर्न दिनु पर्थ्यो।
यो बजेट प्रभावकारी छैन?
तर अहिले यो बजेटमा तपाईँ हेर्नुहोस् न, अहिले यो बजेटले तपाईँको घोषणापत्रमा 50%, राजस्वको 50% स्थानीय सरकार र प्रदेश सरकारलाई दिन्छु भनेको छ। जम्मा 35% पुग नपुग पैसा मात्र स्थानीय तहमा पठाएको छ। प्रधानमन्त्री आफैले स्वयं बजेटको 12% रकम उहाँले आफ्नै प्रधानमन्त्री कार्यालय अन्तर्गत राखेको छ, 12%। र प्रदेशमा जम्मा बजेट पठाएको भने यो बजेटको 8.5%। प्रदेश 7वटा प्रदेशमा जानु जति पैसा गएको छ त्यसको 2.5%, 3.5% बढी पैसा प्रधानमन्त्री कार्यालयमा राखेको छ।
तपाईँ के भन्दै हुनुहुन्छ कि यो बजेट चाहिँ के सङ्घीयता कार्यान्वयनको लागि चाहिँ उपयुक्त ढङ्गबाट अघि बढेको छैन भन्नुहुन्छ?
यो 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 संहिता विरोधी, यो संहिता विरोधी बजेट हो। यो सरकारले र हामी सबैले सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउँछौँ भनेको छ। अहिले त्यो सिंहदरबारमा गाउँको अधिकार पनि फर्काएर ल्याएर सिंहदरबारमा राखिरहेको छ। त्यति मात्र होइन, अधिकार जुन अर्थ मन्त्रालय र गृह मन्त्रालय र सामाजिक कल्याण मन्त्रालयमा थिए कतिपय त्यो अधिकार पनि फर्काएर उहाँहरूले प्रधानमन्त्रीमा राखिरहनु भएको छ। र हामीले चुनावमा भनेको थियौँ, यो वाम गठबन्धनले साम्यवाद र तानाशाहीतिर केन्द्रित भएर अगाडि बढिरहेको छ भनेर चुनावमा हामीले भनेको थियौँ।
फेल भयो त्यो त,
त्यति बेला हामीले यो कुरा नेपाली जनतालाई बुझाउन सकेनौँ।
तपाईँले भनेको कुरा त फेल भयो नि त।
नेपाली फेल भयो, अरू त हामीले भनेको कुरा चाहिँ सही भन्ने, फेल चाहिँ फेलै भयो, पास भयो होइन, फेल भयो, चुनाव हार्यौँ, तर सही हो भन्ने चाहिँ अहिले पुष्टि हुँदैछ।
अहिलेको पुष्टि पनि कसरी भएन भने बजेटले फेरि त्यो उहाँहरू त्यो साम्यवादी बाटोमा अथवा चाहिँ नि उहाँहरू चाहिँ नि त्यो जुन वाम सरकार या कम्युनिस्ट सरकार हुन्छ नि त्यसले लिने आकार हुन्छ नि त्यो ढङ्गले त जानु भएको छैन।
अब
बजेट त फेरि तपाईँहरूले ल्याउने र उहाँहरूले ल्याउने बजेट त उस्तै उस्तै छ।
हामीले ल्याउने बजेटमा र उहाँले ल्याउने बजेटमा फरक छ।
यस्तो यो बजेट हेर्दाखेरि त त्यस्तो तात्विक भिन्नता देखिन्न नि।
म तपाईँहरूलाई कति
जस्तो मलाई यो कुरा इन्डिकेट गरिदिनुहोस्, यो बजेटको कुन बुँदा हेरेपछि तपाईँलाई यो बजेट चाहिँ तानाशाहीतर्फ जाँदैछ, एकमनावादतर्फ जाँदैछ या चाहिँ तपाईँको चाहिँ साम्यवादतर्फ जाँदैछ भन्ने पोइन्ट भेटाउनु भन्नुहोस् त मलाई।
यो एउटा उहाँहरूले 8% जिडिपी ग्रोथ रेट गर्छु भनेको छ, होइन?
हो
त्यो गर्नको निम्ति के गर्नुपर्छ?
होइन?
सुन्नुहोस् न, म होइन
तपाईँहरूले 7को प्रक्षेपण गर्नुभएको थियो, अब उहाँहरूले 8को गर्नुभएको छ।
तर 8% बजेट, 8% जिडिपी ग्रोथ हुनको निम्ति सरकारले गर्न सक्दैन। निजी क्षेत्र जब सक्रिय हुँदैन, निजी क्षेत्र जब बलियो हुँदैन, तबसम्म त्यो सकिन्न। अहिले निजी क्षेत्रलाई कमजोर बनाउने बाहेक अरू काम भएको छैन यो बजेटमा।
अहिले निजी क्षेत्रलाई कमजोर बनाउने मात्र होइन, अहिले विदेशी लगानी ल्याउनु पर्छ भनेर मुखले चाहिँ भनेको छ।
निजी क्षेत्र स्वयं खुसी छन्, यहाँनिर हामीलाई निषेध गरिया छैन, ठिकै छ, सहकार्य गर्न तयार छौँ बोलिराखेका छन् उनीहरू
तर निजी क्षेत्र कोही खुसी छन्, कोही डरले खुसी छैन। म कहाँ कुरा गरेका निजी क्षेत्रका व्यक्तिहरूले यसले हामीलाई मार्यो भनेको छ।
भनेको।
भर्खरै युवाहरू, जो युवाहरू 30-40 वर्षका, 20-25 वर्षका पढालेखा युवा, जसले एक वर्षको तलब उनीहरूको 45,000देखि 70,000को त्यो ब्राकेटमा छन्, जुन मिडल क्लास भनौँ न, उनीहरूलाई अहिले कर 10% 20% कर बढाइदिएको छ, कर डब्लेको छ। त्यसैले यो जब हामीले कर बढाउँदै जान्छौँ, यसले निजी क्षेत्रलाई प्रोत्साहन गरेको कि यसले निजी क्षेत्रलाई डुबाउन खोजेको?
हामीसँग त फेरि यस्तो बाध्यता पनि छ नि, जस्तो आर्थिक वृद्धि दर 8% ल्याउने भनेर सरकारले भन्यो होला, त्यो महत्त्वकांक्षी हुन सक्ला, त्यो मिट पनि गर्ला, त्यो अर्को वर्षको मसान्तसम्म हामी कुरौँला होइन। तर हामीसँग चाहिँ उद्योग धन्दा कल कारखाना त त्यो स्तरमा त छैन र निर्यात गर्न सक्ने वस्तुको उत्पादन त हामी त्यो स्तरमा गर्न सकिरहेका छैनौँ भन्दाखेरि अघिल्लो सरकारले पनि, त्योभन्दा अघिल्लो सरकारले पनि र यो सरकारले पनि गर्ने भने त त्यो राजस्व मार्फत नै त हो।
अहिले के भने निजी क्षेत्र विदेशी लगानीकर्ताहरू नेपालमा संविधान लागू भइसकेपछि र संविधान अन्तर्गत चुनाव भएर अब स्थायी सरकार 5 वर्ष देखिसकेपछि झोला बोकेर बसिरहेको थिए। पैसा अब लगानी गर्छौँ, उद्योगमा हामी लगानी गर्छौँ, जलस्रोत कृषि पर्यटनमा लगानी गर्छौँ भनेर उहाँहरू बसिरहनु भएको छ। र यस्तो किसिमको बजेट जुन आएको छ र योभन्दा पहिला मैले
अब के उनीहरूले लगानी गर्दैनन्
उनीहरूले लगानी गर्दैन। अहिले निजी क्षेत्रलाई
भनेको तपाईँ कहाँ जो फिडब्याक आयो, जुन उद्यमी व्यापारीहरूको या जुन सर्कलको फिडब्याक आयो, त्यो भनेको चाहिँ नि काङ्ग्रेस निकटका व्यवसायीहरूको फिडब्याक हो यो, होइन?
होइन। अब मसँग काङ्ग्रेस निकायको व्यवसाय हेर्नुहोस्, व्यापारीहरू कोहीले कहिले काङ्ग्रेसलाई भोट हाल्ला, कहिले एमालेलाई भोट हाल्ला। व्यापारी भनेको पार्टीसँग निकट भएका व्यापारी धेरै कम हुन्छ। धेरैजसो व्यापारी उनीहरू कुनै आइडियोलोजी अथवा कुनै पार्टीसँग फिक्स्ड हुँदैन। कतिपय समय आफ्नो क्षेत्रको उम्मेदवार हेरेर पनि भोट हाल्ला। त्यसैले हामीले एउटा कुरा के गर्नुपर्छ भने राजनीतिक पार्टीका साथीहरू बाहेक, तपाईँहरू मिडियाकै साथीहरू होस्, त्यहाँ कतिपय एमाले काङ्ग्रेस छुटेका होला, तर धेरै मिडियाका साथीहरू मेरो रूपमा स्वतन्त्र विचारका हुन्छ। त्यो रिस्पेक्ट चाहिँ हामी गर्छौँ। काङ्ग्रेस सबैलाई ब्ल्याकलिस्ट गर्दैनौँ। त्यसैले व्यापारीहरू जो आउँछ, म काङ्ग्रेस व्यापारी भनेर कोही कोही हुन्छन्, 2, 3, 4% व्यापारीहरू काङ्ग्रेसकै नेता पनि हुन्छन्, व्यापारी पनि नेता पनि।
तिनीहरूले चाहिँ तपाईँलाई फिडब्याक दिए?
तिनैले होइन, जो विभिन्न संस्थाहरूमा बसेको छ, चेम्बरहरूमा बसेको छ, फेडरेसनहरू बसेका छन्, तिनीहरूले फोन गरेर आएर हामी त खुत्रुकै भयौँ, आशा धेरै गरेको थियो भन्ने कुरा। अहिले तपाईँको लगानीको वातावरण, अहिले नेपाल हाम्रो इन्भेस्टमेन्ट इन्डेक्समा
मतलब उनीहरूले तपाईँसँग गुनासो गरे, हामीलाई यस्तो साह्रै मर्का पर्यो भनेर गुनासो गरे,
गुनासो होइन, पसिना चुवा छन्।
त्यो पनि गलत ठाउँमा गरे नि गुनासो,
अब के होइन, गलत ठाउँ भन्दाखेरि
किनभने तपाईँ समस्या फुकाउन सक्ने ठाउँमा त हुनुहुन्न।
हामीले कुरा उठाइदिन सक्छौँ, उहाँहरूले उठाउन चाहिरहेको छैन।
तपाईँहरूले उठाएको कुरा पनि त सरकारले कहाँ सुन्दो रहेछ र?
होइन, हामीले त उठाउन त उठाउँछौँ, उठाउन त डराउँदैनौँ।
तर
व्यापारीहरू त उठायो भने हामीलाई भोलि के गर्छ भन्ने पनि उनीहरूको मनमा थियो। एउटा कुरा एउटा एउटा एउटा
तिनै व्यापारी जो प्रधानमन्त्री 3 घन्टा नआउन्जेलसम्म पनि थपक्क एउटै कुर्सीमा कुरेर बसिरहे, अनि तिनै व्यापारीले गुनासो चाहिँ किन गर्दा हिँड्नु?
होइन, थपक्क बसेर 3 घन्टा किन बस्यो होला त्यो उहाँहरूलाई सोध्नुहोस्। नबस्ने उठेर उठे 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 उठेर उठेर हिँड्ने व्यक्तिलाई त टार्गेट गर्न सक्छ नि।
3 घन्टासम्म
जुन सरकारले, अदालतले, सर्वोच्च अदालतले यो व्यक्ति ज्यानमारा भनेर तोकेको व्यक्तिलाई राष्ट्रपतिका गणतन्त्रको दिवसमा गएर फुत्काउन सक्छ, त्यो सरकारले एउटा व्यापारी धेरै उफ्रिन लाग्यो भने, धेरै विरोध गर्न लाग्यो भने उसलाई अप्ठ्यारो पर्ने ठाउँ, हुक हाल्ने ठाउँ हुँदैन। अनि व्यापारीहरू मन परे पनि नमन परे पनि हामी कहाँ आएर खुसखुस गरेर यो पनि कुरा उठाइदेऊ। एउटा व्यापारीले अस्ति एउटा रात्रिभोजमा मैले भेटेको थिएँ, उहाँले एउटा लेबर ल जुन अहिले पास भएको छ, उहाँले आएर मलाई भन्नुभयो यो लेबर ल पास भयो, तिमीले पढाया छ भनेर भन्ने। मैले पढाएको छुइनँ, एकचोटि पढिदिनुहोस् न। त्यहाँ त हामी व्यापारीहरूलाई त उद्योग खोल्नेबाट त लगभग यति अप्ठ्यारो परिस्थिति सृजना हुन्छ, यस्तो किसिमको लेबर ल कुनै देशमा छैन उदयजी, एकचोटि यसको बारे केही कुरा उठाइदिनुहोस् भनेर व्यापारीहरूले भने तिमीहरू उठाउन भनेर मैले भने। तपाईँहरूलाई स्थायी सरकार पाएको छ, स्थायी सरकार लिनुहोस्, उहाँहरूसँग कुरा उठ्नुहोस्, तपाईँहरू त जिम्मेवारी ठाउँमा बस्नु भएको व्यक्तिहरू, डेलिगेसन जानुहोस् प्रधानमन्त्री कहाँ।
भनेको व्यापारीहरूले त्यो हिम्मत गरेनन्।
काङ्ग्रेस भए भए तिमीहरूसँग आएर मुखमै हामीले बोल्न सक्छौँ, भन्न सक्छौँ, तिमीहरूले भित्र इख राख्दैनौ, तर अहिले परिस्थिति अर्कै छ भनेर व्यापारीहरू भन्न लागिसके,
अहिले
कतिपय अरू कर्मचारीहरू भन्न लागिसके। धन्न तपाईँहरू पत्रकारले चाहिँ अलिकति दिन बचाइदिनु भएको छ, तपाईँहरू चाहिँ बोलिरहनु भएको छ।
हामी बोलिरहेका छौँ होइन। अहिलेको जुन सरकार छ नि, सरकारले अघि पनि तपाईँले भन्नुभयो कि 2/3 प्लस छ योसँग अङ्क सङ्ख्या संसदीय गणितमा होइन। यो तपाईँले हेर्दाखेरि चाहिँ उसँग एमाले र माओवादी मिलेर एउटा नेकपा भन्ने पार्टी बनिसकेपछि उहाँहरूसँग सर्वसुलभ अङ्क छँदै नै थियो। त्यसमाथि सङ्घीय समाजवादी फोरम पनि गइसकेपछि अब 2/3 कुनै समस्या रहेन। सरकारको टिकाउने मात्र होइन कि यसले ठुलो काम पनि गर्न सक्छ चाहेको खण्डमा होइन। तर विश्लेषकहरू, बुद्धिजीवीहरू के भन्दैछन्, बजेट र नीति तथा कार्यक्रमलाई हेरेर के भन्दैछन् भने यो सरकारको कदम जुन ढङ्गको छ त्यो कदम चाहिँ यो साम्यवादी पथमा जाँदैछ भनेर काङ्ग्रेसले त भन्यो, तर यिनीहरू त्यो पथमा जाँदै छैनन्। खोल मात्रै यिनीहरूले कम्युनिस्टको ओढेका हुन्, ब्रान्डको लागि मात्रै यिनीहरूको त्यो आचरण पनि छैन, त्यो पनि छैन, यिनीहरू व्यवहारवादी छन्, झन्डै झन्डै पुँजीवादी भइसके भनेर। तपाईँहरू चाहिँ अहिले पनि त्यो चस्मा लगाएर उनीहरूलाई चाहिँ नि साम्यवादी नै देखिराख्नु भएको छ। एकचोटि चस्माको नम्बर बदल्ने हो कि?
होइन, हिटलर र मुसोलिनीलाई सम्झिने। हिटलर पनि जब जर्मनीमा पावरफुल बलियो शक्ति भएर आइरहेका थिए, जर्मनीभित्रैका व्यक्तिले र अहिले केपी ओलीले जे कुरा उठाएको थियो, हिटलरले पनि जर्मनीमा त्यही कुरा उठाएको थियो, मुसोलिनीले पनि इटलीमा त्यही कुरा उठाएको थियो। र त्यो बेला कोहीले पत्याएन, संसदभित्रै गएर पावर कब्जा पनि गरेकै हो। त्यो पछि हिटलरले आफ्नो जर्मनीको टेरिटरी एक्सपेन्सन गरे। त्यो बेलामा चर्चिल मात्र थिए बेलायतमा हिटलरको विरोध गर्ने, तर एटलेले त्यो बेला अप्लिजमेन्ट पोलिसी गरेको थियो। त्यसैले अहिले यो कतिपय साथीहरूले जुन भनिरहेको कुरा यो उहाँहरूले सिरक ओढेको होइन, कम्युनिस्टको सिरक ओढेको होइन, तानाशाहीको सिरक ओढेको होइन, साम्यवादको सिरक ओढेको होइन। मैले भनिहालेँ, अर्थ मन्त्रालय अन्तर्गत जुन हिसाबले उहाँहरूले मान्छेलाई ब्ल्याकमेल गर्ने, मान्छेलाई तर्साउने, व्यापारीलाई धम्काउने, आइएनजिओ एनजिओ जहाँ विदेशी लगानी विदेशी पैसाहरू आएको छ त्यसलाई प्रधानमन्त्री कार्यालय अन्तर्गत गर्ने, तपाईँको सबै यो तपाईँको युवा केन्द्रित, दलित महिला केन्द्रित, कृषि केन्द्रित सबै यस्ता कार्यक्रमहरू जहाँ हामी डोल आउट भन्छौँ त्यो प्रधानमन्त्री कार्यालय अन्तर्गत बजेटमा प्रधानमन्त्री कार्यालय अन्तर्गत।
त्यस भएदेखि के त तपाईँहरूको यो
यसैले तपाईँको यो तपाईँको जुन गरिहाल्ला नि, गरिहाल्ला नि, भइहाल्ला नि भन्दाखेरि त्यो अस्ट्रिच भन्ने अफ्रिकामा चरा हुन्छ, ऊ भाग्छ पछाडि लखेटे भने र लखेटेको जानवर आएर झम्टिन लागिसकेपछि उसले चाहिँ त्यो जमिनमा आफ्नो टाउको गाडेर कहीँ बाहिर देख्दैन, उसले नदेखिसकेपछि अरू कोहीले पनि देख्दैन भन्ने जुन एटिट्युडमा नेपाली जनता गइरहेको छ त्यसबाट सबैलाई सतर्क हुन पनि म आग्रह गर्न चाहन्छु।
तपाईँहरूको निष्कर्ष अहिलेको सरकारको गतिविधि, काम, क्रियाकलाप, बोली, वचन चाहिँ नि यो साम्यवादी पथमा हिँड्दैछ भन्ने नै हो।
हजुर,
तपाईँहरू चाहिँ सचेत हुनुहुन्छ।
हामीहरू सचेत छौँ।
तर मलाई लाग्यो एउटा कुरा भनौँ, लोकतान्त्रिक आन्दोलनमा तपाईँहरूसँगै एमाले पनि उत्तिकै लागे हो र तपाईँहरू र एमाले लगायत अरू सात दल मिलेर माओवादीलाई हिजो तपाईँहरूको पार्टीको सभापति गिरिजाप्रसाद कोइरालाले अब हिंसाको राजनीति बन्द गर्नु पर्यो भनेर दिल्लीदेखि वार्ता गरेर काठमाडौँ ल्याएर अब शान्तिपूर्ण राजनीति भयो, अब नखोसिने प्रजातन्त्र म ल्याउँछु र त्यो ल्याएँ, अब विश्राम लिन्छु भनेर भने होइन?
भनेको त हो, तर भनेको त त्यो बेला हो, तर अहिले यो सरकार आइसकेपछि हामीले पनि कल्पना गरेका थिएन।
खोइ त
हाम्रा कतिपय नेताहरूले चाहिँ चुनाव अगाडि नै यो चाहिँ राम्रो ट्रेन्ड छैन, यो त साम्यवाद तानाशाहीतिर गइरहेछ भनेर चुनावमा कुरा उठाए। हामीले पनि नेपाली जनतालाई सतर्क बनाउन खोज्यौँ।
भन्नुभयो त भने त्यति बेला रुन पनि पाइँदैन, हाँस्नु पनि पाइँदैन भनेर
तर अहिले त रुन हाँस्न पाइरहेछ। तर मेरो एउटा मिडियालाई आग्रह चाहिँ के छ भने अरू तर्से पनि तपाईँहरू चाहिँ नतर्सिदिनुहोस्, हामी तर्सिँदैनौँ।
भन्नुको मतलब चाहिँ यसको मतलब चाहिँ के? त्यति बेला चाहिँ गिरिजाप्रसाद कोइराला भ्रमित हुनुभयो।
हेर्नुहोस्, भ्रमित भन्ने चिज हिटलरले पनि, लेनिनले पनि, माओले पनि, मुसोलिनीले पनि यो तानाशाहीहरू, त्यो कम्युनिस्ट होस् अथवा फ्यासिस्ट होस्, सबैलाई भ्रमित बनाएको छ र अहिले हामी भ्रमित भइरहेछौँ। त्यसैले सतर्क हौँ।
त्यसो भए साम्यवाद अब त्यसो भए होइन, त्यसो भए नेपालमा साम्यवाद आउने नै भयो
धन्य धन्य धन्न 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 हामी 21औँ शताब्दीमा छौँ, होइन?
छौँ, तर तपाईँहरू
धन्न हामी 21औँ शताब्दीमा छौँ र हाम्रो देशमा आजको दिनसम्म फ्री एन्ड फेयर मिडिया पनि छ। त्यही कारण पनि हामीहरूलाई सजिलै संविधानमा भाषाहरू धाराहरू परिवर्तन गर्दैमा लोकतन्त्र चाहिँ हतपति गइहाल्दैन होला यो देशमा। र हामी के भन्न चाहन्छौँ भने जबसम्म काङ्ग्रेस हुन्छौँ, जबसम्म हामी छौँ, लोकतन्त्रको निम्ति संविधान सभाभित्र के अरे संसदभित्र पनि हाम्रो नम्बर पुगे पनि नपुगे पनि हामीले आवाज उठाउने छौँ र यो संविधानलाई सुरक्षित गर्नको निम्ति नेपाली काङ्ग्रेस सडकमा पनि समयमा हामी उत्रिनेछौँ।
अङ्क तपाईँहरूको पुग्दैन र उहाँहरूसँग 2/3 अङ्क छ संविधानको, त जुनसुकै धारा पनि उहाँहरूले बदल्न सक्नुहुन्छ नि, अब
बदल्न सक्नुहुन्छ, तर हामीले संसदमा कडा आवाज उठाउन पनि सक्छौँ र लोकतन्त्र रोक्न सक्दैनौँ, तर हामीले पब्लिक प्रेसर बिल्ड गर्न सक्छौँ।
रोक्न त सक्नुहुन्न नि फेरि
त्यो गर्नको निम्ति हामीले संसदमा मात्र होइन, सडकमा पनि आउनुपर्छ र तपाईँहरूको जस्तो टेलिभिजन स्टुडियो र छापाहरूमा पनि हाम्रो कुराहरू चाहिँ प्रष्ट रूपमा राख्न पर्छ।
त्यो राख्नको।
एउटा कुरा मान्छौँ हामीले कतिपय, विशेष गरी चुनावदेखि आजको दिनसम्म कतिपय कुराहरू हामीले राख्न सकेको छैनौँ। हामीले गरेको कामको उपलब्धि हामीले नेपाली जनतालाई बुझाउन सकेको छैनौँ र त्यसको फाइदा राजनीतिक रूपमा हामीले लिन सकेको छैनौँ। तिनवटा उदाहरण म दिन चाहन्छु। यो शान्ति सम्झौता, पिस प्रोसेस, गिरिजाप्रसाद कोइरालाले कोअर्डिनेट गरेर यो सम्भव भयो। नेपालको 11 वर्षको तिनवटा मुख्य राजनीतिक घटना, एउटा शान्ति सम्झौता, एउटा संविधान लेख्ने काम र 3 तहको निर्वाचन एकैचोटि 6 महिनाभित्र गराउने र विशेष गरेर 2 नम्बर प्रदेशको निर्वाचन जहाँ कोहीले पनि हुन सक्दैन, भए पनि रगत बग्छ, त्यहाँ विरोध हुन्छ भनेको थियो। शान्तिपूर्ण रूपमा 80% तराईका जनता आएर भोट हालेर गएको छ। यो संविधानलाई सुरक्षित गरेर व्यवहारमा हामीले उठाछौँ, तर यो कुरा हामीले पब्लिकलाई सिकाउन नसकेका, बुझाउन नसकेका, पब्लिकमा जान नसकेका काङ्ग्रेसको कमजोरी हो र आउने दिनमा पनि हामीले त्यो कमजोरी बनाउनुहुन्न। स्पष्ट रूपमा यो के भइरहेछ नेपालको राजनीतिमा र नेपालको अर्थतन्त्र कतातिर गइरहेछ भनेर त म मान्दछु तपाईँहरूले भनेको कुरा। हामीले काम गर्छौँ, तर काम गरिसकेको कुरा पब्लिकमा हामीले लान नसकेको हाम्रो सङ्गठनको कमजोरी हो। त्यसलाई हामी सुधार गरेर अगाडि बढ्नुपर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेपाली कङ्ग्रेसका नेता उदयशमशेर राणासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।